नाम।
तपाईँलाई झगडा गर्नुहोस् त, उहाँले नाम दुई दुईचोटि भने।
हजुर, र म त सँगै भयो लगभग है।
हो र? मैले भएन है।
होइन, मैले यस्तो नि झट्ट घुम्दा हजुरलाई देखिन्छ कि
You got a very beautiful voice.
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बता
पनि माया छैन, जुनै झरेन प्रीत छैन, छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन।
भोलि हरेक साँझ मातिन थालेछ।
हुन्न केही डर छैन र, यो मनलाई त्यो मनको खबर छैन र।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली गीत सङ्गीत पारखी दर्शक श्रोताहरूमाझ लोकप्रिय गायन reality show The Voice of Nepal season 6 का 7वटा एपिसोडहरू प्रसारणमा आइसकेका छन्। दर्शकबिन, आज हामी यो भिडियोमा The Voice of Nepal season 6 episode 7 को मञ्चमा कुन कुन प्रतिभाले चार चेयर टर्न गर्न सफल भए र कुन प्रतिभाको सबैभन्दा मिठो आवाज छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। The Voice of Nepal season 6 episode 7 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति काठमाडौँका सुशील खड्काले दिएका थिए। उनको यो आवाज सुनेर कोच उदय मात्रै घुमेका थिए। त्यसैगरी दोस्रो प्रस्तुति झापाका अभिषेक राईले दिएका थिए।
जन्म पाए भने तिमीसँगै पारौँ, तिमीसँगै पारौँ।
उनको यो आवाज सुनेर दुईजना कोच घुमेका थिए। कोच खेमले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि अभिषेकले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी तेस्रो प्रस्तुति काठमाडौँका आशिष तामाङले दिएका थिए।
होइन तिमीलाई चाहन्थे जुनी जुनी।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी चौथो प्रस्तुति धुलीखेलकी योजना खड्कीले दिएकी थिइन्।
पनि माया छैन, जुनै झरेन प्रीत छैन, छोटो जीवन धेरै बात।
उनको यो आवाज सुनेर तीनजना कोच मात्रै घुमेका थिए। तिनैजना कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि योजनाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरिन्। त्यसैगरी पाँचौँ प्रस्तुति विराटनगरका निशान कार्कीले दिएका थिए।
हरेक साँझ मातिन थालेछ।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौँ प्रस्तुति महोत्तरीकी रेशमी मगरले दिएकी थिइन्।
केही डर छैन र, यो मनलाई त्यो मनको खबर छैन र।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि रेशमाले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरिन्। त्यसैगरी सातौँ प्रस्तुति झापाका आलम आदेशले दिएका थिए। उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि आलमले कोच खेमलाई रोजेर टिम खेममा प्रवेश गरे। त्यसैगरी आठौँ प्रस्तुति भोजपुरका प्रतीक राईले दिएका थिए।
नेको त्यस्तै हो जसो तसो बाँचुला।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेको भए पनि कोच उदयले कोच मेलिनालाई ब्लक गरेका कारण तीनजना कोच बीच मात्रै प्रतिस्पर्धा भएको थियो। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रतीकले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। The Voice of Nepal season 6 episode 7 को मञ्चमा आलम आदेश र प्रतीक राईले मात्रै 400 टर्न गर्न सफल भएका थिए भने एपिसोड 7 को मञ्चमा प्रस्तुति दिएका 8 जना प्रतिभाहरूमध्ये प्रतीक राईको सबैभन्दा मिठो भोइस थियो। दर्शकवृन्द, हजुरहरूलाई एपिसोड 7 को मञ्चमा प्रस्तुति दिएका 8 जना भाइबहिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कसको लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching. The Voice of Nepal season 6 episode 7 को मञ्चमा सबैभन्दा पहिलो प्रस्तुति काठमाडौँका सुशील खड्काले दिएका थिए। उनको यो आवाज सुनेर कोच उदय मात्रै घुमेका थिए। त्यसैगरी दोस्रो प्रस्तुति झापाका अभिषेक राईले दिएका थिए।
जन्म पाए भने तिमीसँगै पारौँ, तिमीसँगै पारौँ।
उनको यो आवाज सुनेर दुईजना कोच घुमेका थिए। कोच खेमले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि अभिषेकले कोच मेलिनालाई रोजेर टिम मेलिनामा प्रवेश गरे। त्यसैगरी तेस्रो प्रस्तुति काठमाडौँका आशिष तामाङले दिएका थिए।
होइन तिमीलाई चाहन्थे जुनी जुनी।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी चौथो प्रस्तुति धुलिखेलकी योजना खड्कीले दिएकी थिइन्।
पनि माया छैन, जुनै झरेन प्रीत छैन, छोटो जीवन धेरै बात।
उनको यो आवाज सुनेर तीनजना कोच मात्रै घुमेका थिए। तिनैजना कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि योजनाले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरिन्। त्यसैगरी पाँचौं प्रस्तुति विराटनगरका निशान कार्कीले दिएका थिए।
हरेक साँझ मातिन थालेछ।
उनको यो आवाज सुनेर कुनै पनि कोच घुमेनन्। त्यसैगरी छैटौं प्रस्तुति महोत्तरीकी रेशमी मगरले दिएकी थिइन्।
के डर छैन र, यो मनलाई त्यो मनको खबर छैन र।
उनको यो आवाज सुनेर तीनजना कोच घुमेका थिए। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि रेशमाले कोच राजुलाई रोजेर टिम राजुमा प्रवेश गरिन्। त्यसैगरी सातौं प्रस्तुति झापाका आलम आदेशले दिएका थिए। उनको यो आवाज सुनेर चारजनै कोच घुमेका थिए। चारजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि आलमले कोच खेमलाई रोजेर टिम खेममा प्रवेश गरे। त्यसैगरी आठौं प्रस्तुति भोजपुरका प्रतीक राईले दिएका थिए।
त्यस्तै हो जसो तसो बाँचुला।
उनको यो आवाज सुनेर चारजनै कोच घुमेको भए पनि कोच उदयले कोच मेलिनालाई ब्लक गरेका कारण तीनजना कोच बीच मात्रै प्रतिस्पर्धा भएको थियो। तीनजनै कोचले आफ्नो टिममा पार्न अनेकन प्रयास गरेको भए पनि प्रतीकले कोच उदयलाई रोजेर टिम उदयमा प्रवेश गरे। The Voice of Nepal season 6 episode 7 को मञ्चमा आलम आदेश र प्रतीक राईले मात्रै 400 टर्न गर्न सफल भएका थिए भने एपिसोड 7 को मञ्चमा प्रस्तुति दिएका 8 जना प्रतिभाहरूमध्ये प्रतीक राईको सबैभन्दा मिठो भोइस थियो। दर्शकवृन्द, हजुरहरूलाई एपिसोड 7 को मञ्चमा प्रस्तुति दिएका 8 जना भाइबहिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कसको लाग्यो? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.